नमस्कार साथीहरू, स्वागत छ आजको मेरो मार्केट एनालाइसिसको नयाँ एपिसोडमा। आज हामी हेरौँ एचआरएलको कसरी तपाईको लगानीलाई बढाउने रणनीतिहरू हामीले बनाउन सक्छौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। लागौँ अब हाम्रो टपिकतिर। टपिकतिर बढ्नुभन्दा अगाडि नेप्सेको एउटा पहिला छोटो झलक लिऊँ, त्यसपछि हामी एचआरएलको टेक्निकल एनालाइसिसतिर लागौँला। आजको हाम्रो नेप्से हेर्दाखेरि हाम्रो नेप्से चाहिँ 65.53 अङ्कले हाम्रो मार्केट झरेको रहेछ भने पर्सेन्टेजमा हेर्दाखेरि 2.53%ले हाम्रो मार्केट झरेकै रहेछ। अनि आजको हाम्रो मार्केट चाहिँ 2522.81मा आएर बसेको रहेछ। आजको हेर्न सक्नुहुन्छ भने नियरली इक्वल नै हाम्रो टर्नओभर देखिरहेछ, 5 अर्बको टर्नओभर हो भने हाम्रो टोटल ट्रेडेड सेयर चाहिँ 1,33,70,754 रहेछ। हाम्रो मार्केटमा सुरुदेखि नै हेर्न सक्नुहुन्छ इन्ट्राडेमा त भने हाम्रो सुरुदेखि नै हाम्रो मार्केटमा फलिङ आएको छ, हामीले हेर्न सक्छौँ। अनि आज चाहिँ जम्मा 8वटा स्टक्सले मात्रै एडभान्स भनेपछि कमाएको रहेछ भने 235वटा स्टक्सले गुमाएको रहेछ। अनि चाहिँ हाम्रो आजको सर्ट ओभरभ्यू हेर्दाखेरि नेप्से अहिले नै बियरिस डाउन ट्रेन्ड कन्टिन्यू नै राखेछ हाम्रो मार्केटमा। पहिला अब यसको हाम्रो चार्टतिर हेरौँ। चार्टबाट हेर्दाखेरि हाम्रो डेली टाइम फ्रेममा हेर्दाखेरि हाम्रो आजको क्यान्डल चाहिँ यो हो, जो एउटा लङ बियरिस क्यान्डल बनाएको रहेछ। अनि हाम्रो मार्केट यतातिर आएर बसेको छ, जसमा हामीले हेर्न सक्छौँ कि हाम्रो मार्केटले के गरेछ भने हाम्रो डाउन ट्रेन्ड कन्टिन्यू गर्ने गरेछ। त्यसपछि एउटा सानो करेक्सन दियो, फेरि पनि हाम्रो मार्केटले एउटा ठुलो होइन डाउन ट्रेन्ड कन्टिन्यू गर्यो, फेरि एउटा सानो करेक्सन दिन गयो। त्यसपछि हाम्रो मार्केटले फेरि पनि एउटा एकछिनको लागि के लागेको थियो भने यहाँ एउटा हाई लाउन जान्छ होइन, लोवर हाई लाउन जान्छ, किनभने हाम्रो क्यान्डल नै एकदमै छोटो छोटो बनेको थियो। बियर सेलरहरू नि खासै मुडमा थिएन सेल गर्नको, तर आजको क्यान्डल हेर्दाखेरि फेरि पनि हामीलाई सेलरले हाबी भयो भनेर आजले हामीले यो बुलिस मार्बोजी क्यान्डलले हामीलाई देखाइरहेछ। भनेपछि अहिले पनि हाम्रो बियरिस मोमेन्ट, सेलिङ मोमेन्ट कायम नै रहेछ हाम्रो नेप्से मार्केटबाट हेर्न सक्छौँ भने यो हाम्रो सर्ट टर्म हो भने हाम्रो मिड टर्म यहाँबाट हाम्रो 100 डेज इएमएबाट हामीले हेर्न सक्छौँ। हाम्रो मिड टर्म ट्रेन्ड चाहिँ पोजिटिभ नै देखिएछ, 2443 भन्दा माथि नै छ भने हाम्रो मार्केट अहिले नै पोजिटिभ नै देखिएछ। भनेपछि अहिले नै सर्ट टर्म करेक्सन चलि नै रहेछ हाम्रो मार्केटमा। भनेपछि दसैँको नि लहर आइसक्यो, त्यसैले गर्दा नि हाम्रो एउटा यो सेलिङ प्रेसरले हामीले हेर्न सक्छौँ। भनेपछि दसैँपछि केही हामीले पोजिटिभ इम्प्याक्ट हेर्न सक्छौँ कि। अब हाम्रो लागौँ मेन टपिकतिर, हाम्रो एचआरएलको टेक्निकल एनालाइसिसतिर। ओके, आज हाम्रो चाहिँ एचआरएल चाहिँ 779मा हाम्रो मार्केट पुगेको रहेछ, जो कि एउटा हाम्रो सानो सपोर्ट जोनमा आएछ, हामीले हेर्न सक्छौँ। यो हाम्रो एउटा सपोर्ट जोनमै आएर मार्केट बसेछ। अनि हाम्रो पहिला ट्रेन्ड हेर्दाखेरि हाम्रो मार्केटले के गरेछ, यहाँबाट एउटा डाउन ट्रेन्डको लागि चेन्ज अफ क्यारेक्टर हाम्रो अप ट्रेन्ड सक्यो भनेर देखियो भने एउटा करेक्सन लाउन गयो मार्केटमा। त्यसपछि फेरि पनि हाम्रो एकदमै स्टिफनेस बढाएर हाम्रो मार्केट फेरि पनि डाउन ट्रेन्डतिर गयो भने चाहिँ डाउन ट्रेन्ड कायम नै छ। फेरि पनि एउटा सानो करेक्सन दियो अनि फेरि पनि हाम्रो मार्केटले डाउन ट्रेन्ड कन्टिन्यू गरेछ। र यसमा एउटा सानो के हामीले डिफ्रेन्स पाइरहेछौँ अरूभन्दा, यो क्यान्डलहरूमा सानो सानो क्यान्डलहरू बनाइरहेछ भनेपछि अब सेलरहरूको नि सेन्टिमेन्ट घट्न थालेछ। भनेपछि सेलरहरू नि अब बेच्नुभन्दा होल्डिङ पोजिसनमा जान थालेछ। अब होल्डिङ पोजिसनमा जान थालेपछि भनेपछि भोल्युम नै घटेछ, त्यही हामीलाई रिकमेन्ड गरिरहेछ कि सेलरहरू नि बायरहरूले नि खासै बाइङ गर्न खोजेको छैन, नखोज्नको रिजन नै अझै सस्तोमा आउँछ भनेर किन्छु भनेर हो। अनि हाम्रो सेलरहरूले नि अब होल्ड नै गर्छु भनेर होल्डिङतिर लागेछन्, किनभने यहाँ हेर्न सक्नुहुन्छ यस्तो बियरिस क्यान्डलहरू, मार्बोजु क्यान्डलहरू बनाएको छ। यो गिरावटमा हामीले स्टिपिनेस नै एउटा फ्ल्याट हामीले हेर्न सकिरहेको छौँ होइन, फ्ल्याट जस्तो बनाइरहेछ, यस्तो हेर्नु यो ठाडो गिरावट होइन, अब यसको साइडतिर लागिरहेछ भनेपछि सेलरहरू नि अब सेलिङ सेन्टिमेन्ट अलिक घटिरहेछ भनेर बुझ्न सक्छौँ। अनि आजको क्यान्डल हेर्दाखेरि अरूको दिनभन्दा क्यान्डलभन्दा अलि ठुलो क्यान्डल नै बनेछ। अनि हाम्रो एउटा सानो सपोर्ट जोन यहीँ जोनबाट मार्केट उठेको थियो भने ठ्याक्कै यहीँ जोनमा आएर बसेको छ मार्केट।
हामीले भनेपछि एउटा सर्ट सपोर्ट जोनमा हाम्रो एचआरएलको पुगेको छ। तर अहिले पनि हामीलाई सेलिङ सेन्टिमेन्ट नै देखाएको छ। भोलिको क्यान्डलले हामीलाई कन्फर्मेसन दिन गइहाल्छ कि एउटा यो फेरि पनि एउटा माथितिर पोजिटिभ क्यान्डल बनाइदियो भने हाम्रो यताको मेन यतातिरको हामीले यो जोनलाई हेरेर बस्न सक्छौँ होइन। यो जोन ब्रेक गर्यो भने कि त रोल रिभर्सल आउन सक्छ, चेन्ज अफ रिभर्सल होइन, चेन्ज अफ क्यारेक्टर हामीले देख्न सक्छौँ, किनभने यो डबल बटम हुन जान्छ। अनि यदि यसलाई ब्रेक गरिदियो, यो जोनलाई ब्रेक गरिदियो भने फेरि पनि यो रेजिस्टेन्स हुन जान्छ अनि हाम्रो मार्केट फेरि पनि कन्टिन्यू नै गर्नेछ तलतिर। भनेपछि भोलितिरको डेली टाइम फ्रेममा हेर्दाखेरि भोलिको क्यान्डल हामीलाई लास्टै कन्फर्मेसन दिन जान्छ यो हाम्रो प्राइस एक्सनबाट हेर्दाखेरि। अनि अहिले नि हाम्रो मार्केट डाउन ट्रेड नै कन्टिन्यू गरिरहेछ, हामीले हेरिरहेछौँ। भल्युम नि निकै नै कम छ, सेलिङ सेन्टिमेन्टहरू नि घटिरहेछ। भनेपछि कतै कतै यदि यो रेन्ज र यो रेन्जमा हाम्रो मार्केट साइडवे नै हिँड्न सक्छ। त्यसैले अलि मार्केटलाई पुरा बुझेर जानेर आफ्नो लगानी गर्नुहोला। अहिलेको हाम्रो लङ टर्म होइन, सर्ट टर्म हेर्दाखेरि हाम्रो साइडवेजमा मार्केट देखाएछ भने मैले भनिसकेँ होइन, यसलाई ब्रेक गरिदियो भने भोलिको क्यान्डलले भने हाम्रो सर्ट टर्म नै फेरि पनि डाउन ट्रेन्ड कन्टिन्यू गर्छ। तर यसले हाम्रो फ्ल्याट देखाइरहेछ 50 डेज इएमए, भनेपछि साइडवेज यो रेन्जमा हाम्रो मार्केट कन्सोलिडेट गर्न सक्छ दसैँभरिसम्म। त्यसपछि हाम्रो लङ ट्रेन्ड हेर्दाखेरि लङ ट्रेन्ड हाम्रो देखिएन, किनभने यो भर्खर आएको आइपिओ, बरु हामीले 100 डेज इएमएबाट हेरौँ। ओके, 100 डेज इएमएले हामीलाई 726.74 को देखाएको छ भने चाहिँ मिड टर्म अहिले पोजिटिभ नै हो। यो जुनमा आएर हाम्रो मार्केट 730, यो जुनमा आएर हाम्रो मार्केटले केही हामीलाई सेन्टिमेन्ट पोजिटिभ वा नेगेटिभ सेन्टिमेन्ट हामीलाई दिन जान्छ मार्केटको के हो भ्यू भनेर। अहिलेको भ्यू हेर्दाखेरि भल्युम नै कमै छ, क्यान्डल नै एकदमै सानो सानो बनाइरहेछ, भनेपछि सेलरहरूले नि अब सेलिङ गर्न छोडेछ। अनि हाम्रो मार्केट हेर्दाखेरि एकैपल्ट टुप्लुक्क झरिरहेको थियो मार्केट होइन, करेक्सन दियो, सानै करेक्सन दिन्थ्यो, यो पोजिटिभ कुरो नै हो डाउन ट्रेन्डमा भनेपछि झर्दाखेरि एकदमै ठुलै गिरावट हुने गर्थ्यो भने योपल्ट के गरिरहेछ भने फ्ल्याट हाम्रो साइडवेजतिर हाम्रो यो एरो हेर्न सक्नुहुन्छ, यस्तो ठाडो नझरेर साइडवेतिर गइरहेछ भनेपछि हाम्रो मार्केट रेन्जिङ नै हुनसक्छ, जसलाई एकुमुलेसन जोनमा नै हुनसक्छ सर्ट टर्मको लागि। यो दसैँभरिसम्म यो रेन्जमा बस्न सक्छ, नत्र भोलिकै क्यान्डलले यसलाई ब्रेक गरिदियो भने अझै पनि हाम्रो मिड टर्म होइन 726को हाम्रो अप ट्रेन्ड सकिन्छ त्यो जोनलाई ब्रेक गर्यो भने, अनि अझ पनि बियरिस जान सक्छ भनेर फ्युचरमा हामीले त्यसले 100 डेज इएमएले भन्न सक्छ। अब अर्को हाम्रो मोमेन्टम इन्डिकेटरहरूबाट नि हामीले हेरौँ होइन के कस्तो छ एचआरएलको हेर्दाखेरि। पहिला मोमेन्टम इन्डिकेटर आरएसआई र एमएसिडी हेर्दाखेरि कस्तो छ भने हाम्रो आरएसआई चाहिँ 41.17मै रहेछ, भने चाहिँ हाम्रो 50भन्दा तलै छ भने अहिले पनि मार्केट हाम्रो तलैतिर जान्छ भनेर हामीले अलिक बुझ्न सक्छौँ, किनभने 40लाई क्रस गर्नु भनेको एउटा डाउन ट्रेन्ड कन्टिन्यू नै गर्नु जस्तो हुन्छ। त्यसपछि हाम्रो एमएसिडी नै हेर्दाखेरि अलि हाम्रो एमएसिडीको हिस्टोग्रामको क्यान्डलहरू मधुरो मधुरो भइ पनि रहेछ, तर पनि हाम्रो यो दुईवटा हाम्रो सिग्नल लाइन र एमएसिडी लाइन प्यारलल नै गइरहेछ भने चाहिँ अहिले पनि हामीले कोही सङ्केत दिएको छैन भने पोजिटिभ सेन्टिमेन्ट एमएसिडीले नै आएको छ। अनि आरएसआई नै हाम्रो तलैतिर देखाएर 40लाई क्रस गरेर तलतिर गइरहेछ भने नेगेटिभ सङ्केत नै अहिले पनि डाउन ट्रेन्ड कन्टिन्यू नै भइरहेछ भनेर हामीले भनिरहेछ। त्यस्तै गरी बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि हाम्रो 944को अप्पर ब्यान्ड देखाइरहेछ भने हाम्रो मिड ब्यान्डभन्दा तल सपोर्ट जोन हाम्रो 743को देखाइरहेछ मार्केट अहिले बुलिङ्गर ब्यान्डमा, भनेपछि हाम्रो मार्केट अहिले लोवर ब्यान्डमा चलिरहेछ। अहिले सपोर्ट नै अझ तल देखाएछ बुलिङ्गर ब्यान्डले भनेपछि अझै मार्केट झर्न सक्छ भनिरहेछ बुलिङ्गर ब्यान्डले भने। हाम्रो मुभिङ एभरेजको कुरा गरि नै सक्यौँ होइन। पिभोट पोइन्टबाट हेर्दाखेरि हाम्रो सपोर्ट 729को देखाइरहेछ अनि अर्को सपोर्ट हाम्रो 580को देखाइरहेछ अहिले पिभोट पोइन्टबाट। यिनीहरू एडजस्ट भएर देखाउने गर्छ। अनि त्यसपछि हाम्रो हेर्दाखेरि सुपर ट्रेन्डको कुरा गर्दाखेरि ट्रेन्ड हाम्रो त मैले अलरेडी भनिसकेँ डाउन ट्रेन्डमा गइरहेछ, त्यो कि त्यहीँ हामीले देखाइरहेछ। भनेपछि ओभरअल हेर्दाखेरि हाम्रो होइन भोलिको नै सर्ट टर्मले यहाँबाट यदि बढिदियो भने डाइरेक्टै बढिहाल्छ मार्केट भने हुँदैन। यो जोनसम्म तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई नब्रेक गरेसम्म हामीले एउटा साइडवे मार्केट नै यसरी हाम्रो मार्केटले यही रेन्जमा के गर्न सक्छ, हिँड्न सक्छ। केही छिनको लागि हामीले एउटा डाउन ट्रेन्ड सकाएर एकुमुलेट हुन सक्छ अनि त्यसपछि ब्रेकआउट दिएमा हामीले एउटा राम्रो ट्रेड लिन सक्छौँ। भनेपछि सर्ट टर्मको लागि यसले हाम्रो हेर्दाखेरि एकुमुलेसन नै हुनसक्छ हाम्रो मार्केटमा यसको हेर्दाखेरि। अनि भोलिको क्यान्डल नै हामीले लास्टै कन्फर्मेसन दिन जान्छ यो सर्ट टर्म, किनभने यो डबल बटम नै अलमोस्ट नजिक आइसकेको छ। यहाँ पोजिटिभ बनायो भने यो रेन्जसम्म पुग्न सक्छ फेरि पनि मार्केट, अनि पुगेन भने फेरि पनि यसलाई ब्रेक गर्यो भने हाम्रो डाउनवर्ड फेरि पनि कन्टिन्यू हुँदै जान्छ। जस्तै कि हाम्रो नेप्सेले गर्यो, एकछिनको लागि हाम्रो यो दुईवटा सानो क्यान्डल बनाएछ, यो लोवर हाई बनाउन गइरहेको थियो होइन, तर आजको क्यान्डल फेरि पनि हाम्रो बियरिस मार्बोजी क्यान्डल बनाइदियो भनेपछि फेरि पनि यो डाउन ट्रेन्ड अब एकैपल्ट यस्तो कन्टिन्यू गरिरहेछ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, सेम त्यहीँ भइरहेछ, डाउनवर्ड कन्टिन्यू गर्न जान्छ। हस् त, हाम्रो आजको एचआरएलको एनालाइसिस भिडियो हाम्रो यति नै थियो होइन। भिडियो मन परेकोमा फेरि कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर अहिले नै राखिहाल्नुहोला। Wish you have a happy trading and thank you for watching my video.